हामी जान आँटेको चाहिँ झोर है गाइस, झोर। त्यो चाहिँ हेलमेट, अब यो हेलमेट चाहिँ यसरी चोर्न सक्दैन क्या स्कुटरवालाहरूले चाहिँ, जुनै ठाउँमा गएर नि यसरी बाँध्यो भने तपाईँहरूको चुटाले लग्यो भने त अब लगिहाल्यो। चाहिँ साथीहरू झर्नाको विवरण, गणेश मन्दिर, सानो भाइ चोक, शान्ति पार्क, झर्ना झर्ना है साथीहरू। श्री बौडेश्वर महादेव गुफा झर्ना। चाबी यत्रो घुमेर आयो होइन, चाबी यत्तिकै आउनै छ क्या यहाँ, चाबी पनि यत्तिकै छ, कस्तो दिमाग होला मेरो। अब कसैले नि भात खाएको छैन यहाँ होइन, सबै भोकले चुर चुर भइसक्यो होइन, कोहीसँग पैसा पनि छैन। Hello guys, welcome back to my new another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम एकदम धेरै नै गुड छु होइन। अनि आज चाहिँ फेरि पनि म तपाईँहरूको माझमा एउटा नयाँ ब्लग, नयाँ कन्टेन्टको साथमा आइसकेको छु। धेरै पछि होइन, आफ्टर लङ टाइम, अब कति 2-3 हप्ता जस्तो भइसक्यो होला मैले भिडियो चाहिँ नहालेको। जस अलिक अलि यसपालि बिजी बिजी छु, त्यही भएर आज टाइम लाग्छ होला भिडियो आउन, कहिले कहीँ आउँदै गर्छ, हेर्दै गर्नुपर्ने हुन्छ, तपाईँले माया चाहिँ देखाउँदै गर्नुपर्ने हुन्छ। जस आज केटाहरू सबैजनाले अफिस छोडेर, स्कुल छोडेर होइन, ड्युटी छोडेर आज केटाहरूसँग भेट भएको छ। अनि आज चाहिँ हाम्रो एक ठाउँ जाने प्लान छ। आज चाहिँ टक्क त्यहाँ ठाउँमा गएर इन्जोय गर्ने, फुल इन्जोय गर्ने हो। धीरेन दादा चाहिँ यहाँ हुनुहुन्छ। दादा के छ, स्वागत छ है धेरै पछि होइन। आज चाहिँ हाम्रो रुममा छौँ, अनि टक्क रुम हामीले रुम सरिसक्यौँ नि त यता, त्यही भएर चट्ट आज चाहिँ रुमदेखि निस्क्यो। केटाहरू दुईजना तल बाहिर बसिरहेको छ, हामी दुईजना चाहिँ निस्किनु पर्ने हुन्छ। आज चाहिँ एकदम फुल इन्जोय गर्ने है। गाइज हामी चाहिँ टट्ट निस्किसकेको छौँ होइन। अहिले चाहिँ लगभग लगभग हामी काठमाडौँदेखि निस्किन आँट्यो। काठमाडौँदेखि होइन, काठमाडौँ त यता काठमाडौँमै पर्छ होला त यार, मलाई नै थाहा भएन। त्यही चाहिँ दामी ठाउँमा आएछौँ, यो छारीमा बब्बाल छारी, अहिले शीतल दिइरहेको छौँ। त्यहाँ चाहिँ केटाहरू दुईवटा है, धेरै पछि केटाहरूसँग राइडमा हिँडेको होइन। काठमाडौँ आएपछि जहिले जाने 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 भन्दा भन्दै तर जहिले मातेरै बस्दा ठिकै हुन्छ। आज चाहिँ जे निस्केको छु, खुसी लागिरहेको छ। बाटोहरू चाहिँ एकदम राम्रो रहेछ। यो झोर जाने बाटो चाहिँ हामी जान आँटेको चाहिँ झोर है गाई, झोर एकदम बाटो चाहिँ सफा होइन, मजा छ। यहाँको काण्डा सुन्दा चाहिँ मलाई चाहिँ अलिकति डर डर लाग्छ। यस जाने हो अब यहाँदेखि चरक्क तिर्सै टक्क। ल अब चाहिँ हामीहरू हिँडिसकेको छौँ। हिँडिसक्यो भन्दा पनि बाटोहरू चाहिँ यस्तो छ गाई। आम्मामा सागर मेनेङकोले फेरि once more, once more, once more, once more, once more sir, sir once more. हात चाहिँ खतरा दिँदैछ। Sir sir once more, once more sir, please please. ल ल हामी गएर फेरि बिजोग हुन्छ ल। केटाहरू अगाडि फुत्तो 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 जाँदैछ, हामी चाहिँ म्यापहरू जाँदैछौँ। अब लगभग लगभग हामी पुग्न आँट्यो, मात्र 3 किलोमिटर साथी हो। गाउँहरू पनि बबाल क्या एकदम। यहाँको चाहिँ अब हेर्दा पनि अब रहरै लाग्छ क्या, यस्तो फ्रेस क्या, अब हरियाली ठिक्क अहिले चाहिँ हो गाइस। काठमाडौँमा यसो घुम्न निस्किँदाखेरि चाहिँ रमाइलो हुने भनेको चाहिँ अहिले हो, तपाईँहरू आउनु सक्नुहुन्छ। काठमाडौँदेखि नजिकै अहिले वरिपरि नै अब धेरै टाइम छैन, अलिकति थोरै टाइममा चाहिँ दामी टाइम स्पेन्ड गरौँ भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आएर यो झोरमा आएर चाहिँ टाइम स्पेन्ड गर्न सक्नुहुनेछ। लगभग काठमाडौँ बुढानीलकण्ठदेखि, होइन बुढानीलकण्ठको दिनु लोकेसन दिनुभन्दा सग्रापतदेखि लगभग लगभग यही 10 किलोमिटर जति मात्र छ, आउन सक्नुहुन्छ एकदम बवाल तरिकाले। यसले भिडियो चाहिँ के गर्यो गर्यो खासै राम्रो गर्यो जस्तो चाहिँ लागेन, त्यही जस्तो हो नि, हेरिदिनु होला है। बाटो चाहिँ यस्तो छ है। ओ आएको छेकिस् त माछालाई लडिन्छ है। बाटो चाहिँ जस खतरा रहेछ, जस यहाँ पुग्ने बेलामा चाहिँ यस्तो दिने हो। ओइ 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 टर्निङ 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 साथी टर्निङ। दियो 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 उतै उतै उतै। वा पुग्ने बेलामा त झर्ना चाहिँ भयो, के अरे बाटो चाहिँ बबाल रहेछ है, ठोकारै छोड्यो है। फाइनली साथीहरू आइपुग्यो झर्ना।
अनुहार पनि नदेखाइयो।
गाइज हामी चाहिँ
स्कुटरले उयो
किन हामीले चाहिँ यहाँ हेलमेट राख्ने तरिका चाहिँ बब्बाल तरिकाले राख्दैछ। यसरी राख्नुलाई स्कुटर हुने जतिले चाहिँ होइन सजिलो हुन्छ। किन के भयो?
स्कुटरको चाबीले पनि खोलिन्छ क्या,
सेफ छ नि मान्छे, सेफ। वा भनिदिने अनि भ्लगमा अनि अर्को चाबीले पनि यो स्कुटरको चाबी खोलिन्छ अरे साथीहरू होइन, जुनैले खोलिन्छ अरे, लाग्दैन हुन्छ अरे चट्ट होइन।
जुनैले खोलिन्छ क्या यो।
यसरी लगाउँदैछ। यो चाहिँ हेलमेट, अब यो हेलमेट चाहिँ यसरी चोर्न सक्दैन क्या स्कुटरवालाहरूले चाहिँ, जुनै ठाउँमा गएर नि यसरी बाँध्यो भने तपाईँहरूको चुटारै लग्यो भने त अब लगिहाल्यो।
छुट्याएर लानु सक्छ नि त।
दादा एकदम ह्यान्डसम भएर आउनु भएको छ फेरि आज होइन। फेरि मिजु त एक्सर्साइज पो गरिदिन्छु, एक दुईवटा डिप्स हान्देऊ त, हान्देऊ न एक, हान्देऊ हान्देऊ मायासलाई, हान्देऊ हान्देऊ मायासलाई, होइन
ए झोला पनि लाने हो।
त्यो बोक्न अरे। अरे हामी चाहिँ यहाँ छ, यहाँदेखि चाहिँ हिँडेर जानुपर्ने रहेछ। कति मिटर माथि?
किलोमिटर छ कि मिटर छ?
अब त मिटर मात्र होला।
यस्तोमै झर्ना हुन्छ अनि
अब चाहिँ झर्ना चाहिँ कुन हो? झर्ना जाने बाटो। झर्ना काठमाडौँको यतिको झर्ना त ठुलो झर्ना पो त, हाम्रोतिर पो यस्तो हुँदैन त। यहाँदेखि चाहिँ साथीहरू यसरी होइन पैदल यात्रा गरेर चाहिँ उँभो चढ्न पर्ने रहेछ। जस ठाउँ चाहिँ एकदम ए ओपी ऊ तल पनि जाने ठाउँ रहेछ नि त केटा। ल
त्यता रहेछ नि त झर्ना।
ए ल गयो है गयो साथी हो, मान्छे पनि हुँदो रहेछ त।
पढेको बेलामा चाहिँ यो ठुलो हुने होला नि त।
यो चाहिँ खिचो म चडक्क उता उता हिँड्ने बाटो है साथीहरू, हिँड्ने बाटो हो, मुड फ्रेस गर्ने ठाउँ। तर यहाँ त जोडा जोडीहरू मात्रै आउँदो रहेछ, हामी त बेकारमा आइएछ नि हौ। चाहिँ साथीहरू झर्नाको विवरण, गणेश मन्दिर सानो भाइ चोक शान्ति पार्क
सानो भाइ
सानो भाइ छ। अनि यहाँ चाहिँ के अरे बौडेश्वर संरक्षण समिति टोखा नगरपालिका 1 भजोर लेखेको रहेछ। तल्लो झर्ना पनि छ अरे।
तल्लो झर्ना
हो यहाँ चाहिँ बन्दै रहेछ है। ल
माथिल्लो जाउँ न त अनि झर्ना।
फ्लाम्स फ्लाम्स।
माथिल्लो जाउँ न, तल्लो त देखिसक्यौँ नि हामीले।
औ झर्ना चाहिँ फाइनल्ली आइपुग्यो। यता चाहिँ रहेछ नि त। ल ल यहाँ रहेछ फाइनल्ली। ए ल पछि चाहिँ कस्तो ठुलो पानी हुँदा चाहिँ बवाल हुने रहेछ क्या। अहिलेको लागि चाहिँ हाम्रो झर्ना यत्तिकै नै रहेको छ होइन। पछि अलिकति पानी ठुलो भयो भने चाहिँ एकदम बवाल हुने रहेछ। यहाँको वरिपरिको भ्यूहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ राख्नु चाहिँ, बनाउँदै पनि हुनुहुँदो रहेछ होइन। यहाँ मन्दिर पनि रहेछ, जस दामी हुने रहेछ पछि पछि होइन। घुम्न लायकको ठाउँ रहेछ है गाइस पछि चाहिँ। अहिले चाहिँ यस्तै यस्तै हो साथी हो, केटाहरू अलिकति सोचे जस्तो चाहिँ भएन है। जहिले हाम्रो चाहिँ जहिले के हुन्छ
ठिकै छ, तर पनि ठिकै छ, ठिकै छ यतिको।
एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ भने के छ मिजु भन्यौ न यसो राय सल्लाह, अहिले कस्तो छ पछि कस्तो हुनेछ हौ।
अवश्य पनि बढ्नेछ होला यो।
अवश्य पानी बढ्छ।
झुर मत्तु सरले बोलेको अरे यस्तो के छ केटाहरूको, के छ भन्नुपर्ने के छ?
म यहाँ बाटटपमा जानु लागेको यार।
वा तल देख्न सक्नुहुन्छ सर झर्ना झर्ना है साथीहरू।
यता रहेछ नि त, यता चाहिँ हो।
हामी चाहिँ झर्ना चाहिँ चट्टसँगले घुमेर आइसक्यो होइन। यहाँ देख्न सक्नुहुनेछ श्री बौडेश्वर महादेव गुफा झर्ना। पढेर सुनाइदियो त मिजु ठुलो। श्री बौडेश्वर महादेव गुफा झर्ना। गुफा चाहिँ कहाँ छ हौ?
त्यहाँभित्र छ त मन्दिर।
जस यतिको भए पनि मलाई चाहिँ खुसी नै लाग्यो होइन। पौडी खेल्न आएको, के अरे अनुहार धोएर गइयो। इ दौरा बोक्नु जाँदा पनि पाइन्छ यस्तो त ठाउँ त हाम्रोमा, तर हेटतेरिका खालि भएन यार। अहिले चाहिँ बनाउँदैछ, जस पछि राम्रो हुने रहेछ। हामी चाहिँ गइयो फर्कियो फाइनल्ली होइन। यहाँको झर्ना पनि हेरियो,
उतादेखि पनि आउँदो रहेछ नि त, उतादेखि पनि
झर्ना पनि हेरियो। यता परबाट छिटो हुन्छ क्या आउँदाखेरि, सजिलो बाटो होला त।
हिँड्दै हिँड्दै आउँदा।
जस बवाल लाग्यो यतिको भए पनि अहिले यो पानी नभएको सिजनमा यतिको ठिकै हो। अहिले चाहिँ तर त्यति पौडी खेल्ने झर्नै भन्नु खालको चाहिँ सुहाउँदैन कि जस्तो चाहिँ लाग्यो, तर पनि ठिक छ। यहाँ काठमाडौँको मान्छेलाई चाहिँ त्यस्तै राम्रै लाग्छ। हामी अलिकति पहाडमा हुर्केको, झर्नै झर्नामा हुर्केको मान्छेलाई चाहिँ अलिक नपच्दो रहेछ। ठिकै छ र पनि नराम्रो भन्नु हुँदैन, पछि चाहिँ एकदम गुड हुने रहेछ। अहिले बन्दै पनि रहेछ अनि पानी पनि अलिक छैन, सुकिरहेको रहेछ। पानी आएपछि चाहिँ एकदम गुड हुने रहेछ। आउनु होला, नजिकै झोर दामी छ, जोस खुसी लाग्यो। अब चल्दिने हो साथीहरू। यार मेरो दिमागमा ल चाबी यत्रो घुमेर आयो होइन, चाबी यत्तिकै अनै छ क्या यहाँ।
चाबी पनि यत्तिकै चाहिँ कस्तो दिमाग होला मेरो अब।
मिलाएर हाल्नु
हेट यार
के के बोकेको छ
तनाव लाग्यो यार। यो चाबी पनि धन्न मान्छेले लग्दैन सर। तर यो त अलि यस्तो ठाउँ भएर अलि उता भएको चाहिँ बिजोक हुन्थ्यो।
यहाँबाट गइहाल्यो नि।
यहाँ केटाहरूले झोला मिलाउँदैछ
बिरलले बोक्ने लु हाल त मिलाएर।
केटाहरू।
वाक्कै लागिसक्यो त अनि बोक्दा
कसैले नि भात खाएको छैन यहाँ होइन, सबै भोकले चुर चुर भइसक्यो होइन।
चम्चो खाएर
कोहीसँग पैसा पनि छैन, कोहीसँग पैसा पनि छैन। अब हामी कहाँ गएर भात खाइन्छ, के गरिन्छ, कहाँ गएर खाजा खाइन्छ केही थाहा छैन है गाइस।
अन निस्किसक्यो यार। खरामै निकालेर त नहाल्नु नि।
हेर्नु होला अब कसरी हामी म्यानेज गरेर खाइन्छ है। अब सागर म्यानेजसँग मात्र 3000 छ, अब त्यसैमा अब जसरी पनि म्यानेज गर्नुपर्ने हुन्छ।
छोप त छोपी हेर त, फक्लक फक्लक पार्दै लैजाउँ।
झोला चाहिँ यस्तै हुन्छ हुँदैन साथी हो।
लास्ट भएकै हो।
वटिहाल्यो नि।
खै केटाहरूले के गर्नु खोजेको खोजेको यो हो।
ए
ह्यान्डसम ह्यान्डसम पनि बसिरहेको छ, ह्यान्डसम।
ए भइहाल्यो त नि।
चाहिँ गाइस हामी चाहिँ फाइनल्ली होइन अब चाहिँ चलिदिनु पर्ने हुन्छ।
यहाँनिर उता रुममा बस्दा त अस्ति यो छिर बिरामी भएको बेलामा गिद्दी
लगभग अन्तिम अन्तिम भयो होइन। अब यहाँदेखि उता जानुपर्छ। भोक चाहिँ एकदम धेरै लास्ट लागिरहेछ, यस्तो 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 भइरहेछ। अब कसले भात किन्छ भन्ने चाहिँ थाहा छैन। अब स्पोन्सर बाई हाम्रो सागर मेनेङबो अन्ली हुनुहुन्छ है,
सागर
1000 दिन बोक्ने त यता छ नि हौ, रुपैयाँ तिन एक छैन।
अनि उहाँ नि हुनुहुन्छ है। 0 0 ओ कत्रो गीत हो भन्दिनँ हौ, किनी माग्दिनँ हौ।
म त फेरि जिरो छु आज के हानेको छैन। प्लिज यो दुःख चाहिँ सुनेर पैसा हालिदिनु होला।
थाहा छ त कोसँग कति पैसा हुन्छ हामीलाई थाहा छ त।
ओहो कोसँग कति पैसा हुन्छ भन्ने थाहा छैन होइन,
थाहा छ त।
कोसँग हुन्छ।
यहाँ भोक लागिसक्यो।
लगाइ अब चलिदिनु पर्छ हामी चाहिँ होइन। बाइक पनि यत्तिकै अघि अनै रहेछ। अब चाहिँ चट्ट उता जाने अनि पर गएर कहाँ हुन्छ खाजा खानुपर्ने हुन्छ। गाइज हामी चाहिँ घुम्दा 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 घुम्दै टक्क पानीले यस्तो धेरै कुट्यो कि होइन, अनि पानीमा के भन्छ पानीलाई पार गर्दै हामी चाहिँ अहिले फाइनल्ली भोकले पनि एकदम धेरै सतायो। अनि हाम्रो नानाकोमा आइयो होइन, नानाले अनि हामीलाई रात गर्नुभएको छ यस्तो है यस्तो यस्तो। अनि यहाँ आएपछि अब यस्तो त चलिहाल्छ। त्यही हो। अब यहाँ आएर चाहिँ एकछिन यो खाने अनि त्यहाँ अलिअलि के केहरू गर्नु छ अनि गर्ने अनि जाने है। ठिकै छ। ल केटाहरू आज अघि खाजा साजा तङ्बा सङ्बा हानेर मातेर यहाँ आइरहेछ, ऊ आफ्नै आफ्नै तालमा छ। मन्दिर सर चाहिँ फ्रेसमा हुनुहुन्छ है। काठमाडौँको भ्यू वा बबाल देखिरहेछ यार, चस्मा लगाउन हौ। वा हिरो हिरो राजेश समाल। त्यही हो। अनि टक्क यहाँ चुनिखेलमा आइयो। केटाहरू यहाँ निदैरहेको छ।
मजा भयो। छैन नि मजा भएको छ।
कस्तो भएको छ अरे? कतिको मजा?
अब यत्तिको मजा।
यत्तिको मजा भइरहेछ।
देखाउन मिल्दैन होइन।
त्यही हो केटा हो। अनि आज चाहिँ यहाँ आएर फेरि टिकटक सिकटक पनि बनायो, टिकटक पनि आउँछ गाइस तपाईँहरूको म्याचमा।
अरे यो कसले कुदाउँदैछ हौ? मेरो गाडी हो।
टिकटक साइको भइसक्यो उता गाडी उसको अरे। त्यही हो गाइस,
आज दिकु बहिनीलाई फोन गरेर यार माल खानुपर्छ होला हौ बेलुका।
आजको भ्लग लगभग यति यति नै होला होइन।
ओइ राजा
चुनिखेलमा गएर अन्त्य भयो। ल बाई गाइस, बाई बाई।
दुइटै पो रहेछ त फेरि। बर्बाद